गोर्खा हित सर्वोपरि।
ग्रामीण भेगमा गुणस्तरीय शिक्षा प्रदान गर्ने उद्देश्यले दार्जिलिङ पुलबजार खण्डभित्र पर्ने नयाँ नोर ग्राम अन्तर्गत तुम्बा 1 बस्तीमा एउटा ट्रस्ट निर्माण गरी एक शैक्षिक संस्थानको सुरुवात गरियो। गाउँका स्थानीय शिक्षित जमातले शिक्षा दीप अकादमी नाममा उक्त शैक्षिक संस्थान सञ्चालन गर्ने भएका छन्। यसै क्रममा एक कार्यक्रमको साथमा संस्थानको विधिवत रूपमा सुरुवात गरियो। मनोज लिम्बूको सभापतित्व अनि कैँजली उच्च माध्यमिक विद्यालयका प्रधानाध्यापक ज्ञानचन्द्र लामाको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा प्रमुख अतिथिले दीप प्रज्वलन गरी रिबन काट्दै संस्थानको उद्घाटन गरे। नयाँ नोर ग्रामको निम्ति आजको दिन ऐतिहासिक दिन रहेको अनि गाउँ घरका साधारणभन्दा साधारण परिवारका सदस्यहरूले आफ्नो नानीहरूलाई आफ्नै आँगनमा उच्च शिक्षा प्रदान गर्ने सफल होस् भन्ने ध्येयले पनि संस्थाको स्थापना गरिएको हो। ट्रस्टका सदस्य राजु राईले सबैलाई स्वागत गर्ने क्रममा जनाए भने गाउँका शिक्षित युवा भाइ बहिनीहरूको सुझाव अनुरूप नै विद्यालयको सुरुवात गरेको साथै गाउँघरमै गरिब किसान दाजुभाइहरूको नानीहरूलाई उचित शिक्षा हासिल गर्न सफल बनोस् भन्ने उद्देश्यले पनि स्कुल सञ्चालन गर्न परेको अर्को ट्रस्टी शिव शेर्माले बताए भने आमा बाबुको साथमा बसेर विद्यार्थीहरूले नैतिकताको पाठ पनि सिकोस् भन्ने सोच रहेको उनले बताए। अर्कोतिर समाजको मेरुदण्ड शिक्षा नै हो, शिक्षा बिना असिङ्गो व्यक्ति एउटा खाली बर्तन मात्र हो भनी प्रमुख अतिथि ज्ञानचन्द्र लामाले बताए भने यस सत्रमा दुईजना विद्यार्थीलाई अनि आउने सत्रमा सम्पूर्ण विद्यार्थीहरूलाई लाग्ने स्कुल पोसाक निशुल्क रूपमा प्रदान गर्ने कटिबद्धता उनले जाहेर गरे। ट्रस्टद्वारा सञ्चालन भएको यस विद्यालयको प्रथम सत्रमा जम्मा 35 जना विद्यार्थीहरू रहेको अनि यसलाई सीबीएसईको पाठ्यक्रम अनुसार पढाइने, जसमा कम्प्युटरको पनि शिक्षा प्रदान गरिने शिक्षक प्रभारी सुश्री सुजाता लिम्बूले बताएका छन्। आजको उद्घाटन समारोहमा विशिष्ट अतिथिहरूमा विद्याज्योति अकादमीका प्राचार्य अरुण चौलागाई, विपेन प्रधान, निमेश सुब्बा सिकारु अनि गाउँका गण्यमान्य व्यक्तिहरूको विशेष उपस्थिति रहेको थियो। कार्यक्रमको अन्तमा ट्रस्टको तर्फबाट जमिनदाता श्री अम्बर सुब्बा, रबिता सुब्बा, ओम कुमारी सुब्बालाई खादा अनि ब्याज अर्पण गर्दै सम्मान जनाइयो।
हामी दुई पैसा कमाउँछौँ, महिनामा 10,000 रुपियाँ कमाउँछौँ। मेरो नानीलाई राम्रोसँग शिक्षा दिनु पर्यो, तर त्यो शिक्षा दिनुको लागि चाहिँ मैले सहर बजारमा जानु पर्यो, बिजनबारी जानु पर्यो कि दार्जिलिङ जानु पर्यो। र नानीलाई पढाउँदाखेरि खर्च त छँदैछ, तर आमाले पनि त्यहाँ गएर अब नानीसँगै बस्नुपर्छ। र आमाले त्यहाँनिर बस्दाखेरि घर किराय पनि लाग्यो, आमाको परिश्रम पनि त्यसै खेरो गएर गयो। तर आज यहाँनिर स्कुलमा छ भने चाहिँ के हुन्छ भन्दाखेरि आज आमाहरूको पनि, छोरी चेलीहरूको पनि एउटा सोच हुन्छ, म पनि केही गर्छु, म कुनै पतिमाथि डिपेन्डेन्ट हुँदिनँ भन्ने जुन सोच छ, त्यो कुरोलाई पनि साकार रूप दिनुको निमित्त पनि हामीले यो स्कुल यहाँ खोल्ने प्रयास गरेका हौँ। आज यहाँनिर यो स्कुल खोलेपछि आमा ले पनि दुई पैसा यहाँनिर सागसब्जी रोपेर भए पनि अथवा कुखुरा चल्ला पालेर भए पनि आर्थिक सहयोगमा सहयोग हुन्छ। र त्यो जुन चाहिँ पैसा घर किरायमा जाने पैसा र सागसब्जीमा किन्ने पैसा चाहिँ आज आमा बाउले यो सङ्ग्रह गर्यो भने भोलि त्यो नानीहरू राम्रो पढेर जाँदाखेरि, डिप्लोमा गर्दाखेरि, इन्जिनियर गर्दाखेरि, एमबिबिएस गर्दाखेरि, डाक्टर पढ्दाखेरि त्यो पैसा त्यति बेला काम लाग्छ। होइन भने पनि त्यो पैसाले भोलिको दिनमा आफ्नो घर एउटा बिल्डिङ बनाउनु सक्छ भन्ने सोच राखेर पनि हामीले स्कुल खोलेको। र अर्को कुरो चाहिँ के छ भन्दाखेरि यहाँ परिवारमा पनि एउटा संस्कारको कुरो छ। त्यो चाहिँ कस्तो भन्दाखेरि
यो भेगमा एउटा शिक्षाको दीप बाल्ने चेष्टा गरेका छौँ र हाम्रो शिक्षा दीपको ट्रस्टको, हाम्रो सञ्चालन कमिटीको सबै हाम्रो अभिभावकवर्गलाई यही अनुरोध छ, यो हामीले बालेको दियोलाई हामीले कहिले निभ्न नदिउँ, यसलाई अखण्ड ज्योति बनाएर अखण्ड ज्योति भएर बलिरहोस्। र यसमा तपाईँहरूले तेल हाल्ने काम तपाईँहरूले गर्नुपर्छ। हामीले सबै अरू सामान जोडाइदिएको छौँ र यो अखण्ड ज्योति भएर बलोस्। हुनु त हामी मानव शरीर हो, एक दिन हामीले संसार छोडेर जानैपर्छ, तर जुग जुगसम्म जबसम्म यो संसार रहन्छ, जबसम्म घाम रहला, जबसम्म जुन रहला तबसम्म यो शिक्षादीप अखण्ड ज्योति भएर बलोस् भन्ने हाम्रो शुभकामना छ ट्रस्टबाट। र यसमा तपाईँहरूको सहयोग छ, सहयोग चाहिन्छ हामीलाई। र यो आज यो हामीले जुन यो प्रोग्राममा आजको यो उद्घाटन समारोहमा शिक्षा अनुरागी
चलाउनु के कसो छ, तपाईँले अलिकति बताइदिनुहुन्छ कि?
धेरै हामीले
स्कुल चाहिँ अब यहाँनिर ट्रस्टीहरूले स्टार्ट गर्नुभयो अनि हामीलाई चाहिँ अब धेरै विश्वास गरेर लिनुभएको छ उहाँहरूले। अनि त्यो विश्वासलाई चाहिँ कायम राख्दै अनि शिक्षा सम्बन्धी सम्पूर्ण कुराहरूलाई ध्यानमा राखेर चाहिँ स्कुल चलाउने प्रयास गर्नेछौँ हामी सबै टिचर्सहरू मिलेर।
तपाईँहरूको यो फर्स्ट सेसन है, यो सेसनमा कतिको एडमिसन भएको छ, कतिजना अहिलेसम्मको डाटामा चाहिँ?
अहिलेसम्म नानीहरूको एडमिसन चाहिँ 35सम्म चाहिँ भएको छ।
35।
तपाईँहरूको फेसिलिटिजहरू के के छ यहाँनिर? मतलब स्कुलमा फेसिलिटिजहरू चाहिँ के के दिन सक्नुहुन्छ स्टुडेन्टलाई?
नानीहरूलाई राम्रो एजुकेसन मात्रै नभएर सबै करिकुलर एक्टिभिटिजहरूमा पनि विशेष ध्यान राख्नेछौँ हामी, सबै कुरालाई ध्यानमा राखेर नै।
तपाईँको कम्प्युटर ल्याबहरू पनि देखेँ, कम्प्युटर
कम्प्युटर ल्याब।
हजुर हजुर, कम्प्युटर टिचर पनि हुनुहुन्छ।
टिचर्सहरू राख्नु भएको छ कि छैन? कम्प्युटर टिचर्सहरू चाहिँ कहाँबाट ल्याउनु भएको छ? लोकल हुनुहुन्छ या कुनै डिप्लोमा गर्नुभएको छ, के उहाँको जानकारी छ तपाईँहरूसँग?
हजुर, अहिले चाहिँ यो वर्ष चाहिँ हाम्रो फर्स्ट भयो अनि प्रायः हामी यतै नजिकबाटै, हजुर, लोकलै छौँ।
लोकलै।
अनि कम्प्युटरमा हजुर डिग्री चाहिँ हजुर गर्नुभएको छ उहाँले।
डिप्लोमा होइन।
तपाईँहरू स्टाफहरू।